दुई देश बीचमा केही कन्फ्लिक्ट त्यो त नआओस् भन्छु। यदि आइदियो भने भारतीय सेनाहरू हतियार सहित यहाँ आउँदैनन् भन्ने के ग्यारेन्टी छ? यति ठुलो तपाईँको राष्ट्रघात गरिएको यसले। अब त्यतिखेर प्रधानमन्त्रीको थिए, त्यतिखेर अर्थ समितिको थियो, त्यो विषयवस्तु पुरानो भयो, तर राष्ट्रघात गरिएको छ।
मालदार अड्डा भन्यो, पैसा खुवायो, गुवाउने बिचौलियाहरूको बिगबिगी ह्यान त्यान हामीलाई आउने एसएमएस मेसेजहरू हेर्नुभयो भने होइन यति ठुलो, why the stakes are so big, कहाँ छुने यो अहिले चुनावपछिको सरकारले गर्ला भनेर खालि पन्छाउने भइरहेछ। कुनै मन्त्रीले पनि आँटेनन् क्या।
कि त नेपाली गाडीलाई पनि पारी इन्डियामा 30 दिने पुर्जी तिरेर अल इन्डिया घुम्न पाउने भनेर नीति बनाऊ, त्यो उनीहरूले बनाउने नीति हो। होइन भने नेपाली बाटो भएर त्यो नीति किन बनाएको? यो नीति क्यान्सल गरेर यसपटक प्रस्तावमै लिएर जाउँ। अब यहाँ बाटो भएर बढी पढे लेखा भएर समस्या गरेर देशै डुबाइदिए। अब अर्को यो सुन्दा अचम्म लाग्ला, अर्थमन्त्री भइदियो भन्थ्यो होला, यो देश उधोगति लाग्यो भने कस्तो हुन्छ भने यस्तै हुन्छ भन्ने कुरा प्रष्टै छ क्या यो बुदामा।
नयाँ सरकार आयो भने एक हप्तामा लागू गर्न सकिने गरेर त्यो एउटा अल्टरनेटिभ तपाईँहरूले प्रस्ताव गर्नुहोस्। प्रब्लमेटिक वस्तुहरू तपाईँहरूले नै आइडेन्टिफाई गर्नु पर्यो, कुनै डिस्क्रेसनको लागि ग्राउन्ड नै हुनु हुँदैन।
तयारी वस्तुको आयात भन्सार दरभन्दा कच्चा पदार्थको आयात भन्सार दर बढी छ। तपाईँलाई म दुईवटा उदाहरण दिन्छु। जस्तो एउटा आइरनको जो र मेटेरियल हामीले ल्याउँछौँ नि नेपाल, त्यसको चाहिँ भन्सार बढी छ, आइरन चाहिँ सस्तो छ। अनि अर्को तपाईँलाई सेनिटरी प्याडको कुरा गरौँ। सेनिटरी प्याडहरू तपाईँको के छ भने भन्सार दर तयारी भएको कम छ, त्यसको कच्चा पदार्थको बढी छ। अर्को तपाईँलाई भन्छु, यही कागजको कुरा गर्छु, यो अस्तिको अर्थ विधेयकमा आएको छ। प्रिन्टिङ गर्दाखेरि यो के छ भने जस्तो यो कसैले फ्लेक्स प्रिन्ट ल्यायो, केही प्रिन्टिङ डकुमेन्ट ल्यायो, किताब ल्यायो, त्यो ल्यायो भने त्यसको कम छ, तर त्यसलाई चाहिने कागज कच्चा पदार्थको चाहिँ बढी छ। फेरि यो चाहिँ यस्तो पनि लेख्ने हो, यो बिचौलिया प्रयोग गर्यो भने कहिले सामानको मूल्य बढी राखिदिन्छ, कहिले कम राखिदिन्छ, अनि त्यतिखेर यो कर्मचारीको मारामार हुने भन्सारमा जान कारणै त्यही हो, अरू केही पनि होइन।
घुस खुवाउन नपर्ने के हो त्यो पनि हामी सुन्न पाऊँ। टप 10 कन्ट्रिजले के त्यस्तो गरिराखेका छन्, उनीहरू टप 10मा हुन्छन्, हामीले के गरिरहेछौँ, त्यही भएर हामी जहिले पनि 100भन्दा माथि उक्लन सक्दैनौँ होइन।
सरकारले सक्यो सरकारले गर्ने, सरकारले सकेन निजीकरण गर्ने, त्यसको चाहिँ निगरानीकरण चाहिँ फेरि सरकारले गर्नुपर्छ। आफ्नो व्यक्तिगत फाइदाका लागि जे पनि गर्न सक्छन्। अब भारतबाट ठुलो भन्सारमा गाडी ल्याएर आउँछ, नेपालमा ट्रक किनेर बसेको छ यहाँ कति व्यवसायीहरूले। अब त्यो ट्रक 30 दिने भन्सार तिर्यो भने काठमाडौँ आएर पुर्याएर जान्छ। अनि ट्रक किन किन्ने नेपालीले? बिचरा व्यवसायीहरू चोर जस्तो बन्नु परेको छ, किनकि अब बन्दरगाह हाम्रो छैन, हामीले त्रिदेशीय सम्झौता गर्न सकेनौँ, नत्र भने हाम्रो बङ्गलादेशको नजिकै थियो हाम्रो समुद्र होइन, त्यो पोर्ट हामीले प्रयोग गर्न सक्थ्यौँ। हाम्रो 27 किलोमिटर टाढा त हो झापाबाट, सजिलो थियो, तर त्यो गर्न सकेनौँ हामीले, हाम्रो राजनीतिक कमजोरी हो।
ट्यारिफहरू लगभग घटिरहेकै अवस्था थियो, तर कोभिडपछि एक किसिमको त्यहाँ गत्यावरोध जस्तो छ होइन, स्ट्याग्नेन्ट छ। कुनै कुनै देशहरूले त यसलाई रिभिजिट पनि गरिराखेका छन्, इन्डस्ट्रियल पोलिसीको रूपमा ट्यारिफ बढाउनेतिर पनि गइराखेका छ। ट्रम्पको पछिल्लो अभिव्यक्तिहरू पनि तपाईँहरूले सुनिराख्नु भएकै छ। सो यो चाहिँ एउटा इकोनोमिक औजारको रूपमा यो क्षीण हुँदै गएको, तर फेरि पुनरुत्थान हुने अवस्थामा छ। तर ट्यारिफमा तलमाथि जे भए पनि अन्तर्राष्ट्रिय सन्धि डब्लुटिओ लगायत बाइलाटरल कमिटमेन्ट अनुसार यो घट्नेतिर नै हो औसतमा प्रडक्ट उसमा। तर यो एनटिबी र एनटिएम होइन, नन ट्रेड के अरे नन ट्यारिफ मेजर चाहिँ अब लेजिटिमेट भयो, नन ट्यारिफ ब्यारियर चाहिँ इलेजिटिमेट भयो, त्यो चाहिँ प्रोटेक्सनको रूपमा दुरुपयोग गर्ने गरिन्छ। त्यसैले यसमा जति हाम्रो तयारी पुग्छ नि त्यो चाहिँ राम्रो। अब कुन चाहिँ हेल्थ ग्राउन्ड्समा बकाइदा नन ट्यारिफ मेजर लगाउन पाइयो सबै हाम्रो, तर यहाँ इन्डियाले पनि यो गरिराखेको हुन्छ। हाम्रो अलिकति अदुवा बढ्यो अथवा अलैँची बढ्यो, चिया बढ्यो भने यस्तै हेल्थ रिजन कार्सिनोजेनिक भनिदिने के भनिदिने होइन टेस्टहरू। त्यसैले यसमा हामी नै एकदम बलियो हुनुपर्छ जस्तो मलाई लाग्छ र यसमा निजी क्षेत्र नै अगाडि आउनुपर्छ। गभर्मेन्टले चलाएको ल्याबको क्वालिटी त्यो होइन गभर्मेन्टले गर्ला, तर त्यो क्वालिटी हुनेवाला छैन र विश्वसनीयता पनि हुनेवाला छैन। त्यसैले पिपिपी मोडलमा निजी क्षेत्रले सुरुमै वीरगञ्ज, भैरवा प्रमुख हाम्रा बढी अत्यधिक भल्युम भएका नाकाहरूमा चाहिँ यो गर्नुपर्छ भन्ने मत हो। यसलाई किन सकिँदैन, के के छन् प्रब्लमहरू त्यो सुन्न पाए राम्रो हुन्थ्यो। म पहिला ट्राई गरियो थियो कि थिएन भन्ने। दोस्रो यो हार्मोनाइज सिस्टम, यहाँले हार्मोनिक कोड लेख्नु भएको रहेछ, त्यो हार्मोनाइज सिस्टम एचएस कोड भन्नुभयो होला। यसमा अब इन्टरनेसनल्ली चलन चल्तीमा 6000 6 डिजिटको करिब 5000 प्रडक्टहरू छन्। त्यसपछि 6 डिजिटमा चाहिँ कुनै एम्बिगुइटी छैन होइन, त्यो बेनिनले गरे पनि त्यही हो, सिङ्गापुरले गरे पनि त्यही हो, नेपालले गरे पनि त्यही हो। 6 डिजिटदेखि माथि जब 8 डिजिट बनाउँछौँ र 10 डिजिट बनाउँछौँ त्यहाँ चाहिँ अनि कन्ट्री स्पेसिफिक हुन सक्ने सम्भावना रहन्छ होइन।
जस्तो अमेरिकाको वर्ल्डको लार्जेस्ट ट्रेडर भयो, उसको 10 डिजिटमै उसले गरे हुन्छ। हामी कहाँ सायद 8 डिजिटको अभ्यास छ, 6 डिजिटसम्म त कुनै एम्बिग्युटी हुँदैन। भनेपछि यो तपाईँहरूले यो जो भन्सार अधिकृतहरूलाई डिस्क्रेसनै नदिने गरेर मलाई लाग्छ यो अब 8 डिजिटमा जाँदा हामी कति 6-7 हजार प्रडक्ट हुन्छ होला, त्यसमा यो प्रब्लम आउने, यो कोडमा राख्ने कि अर्को कोडमा राख्ने भन्ने त्यो 20-30वटा प्रडक्टभन्दा बढीमा नहुनु पर्ने हो। त्यो पनि नयाँ प्रविधिका कारणले। जस्तो आइफोनको नयाँ नयाँ भर्जन आयो होइन, एकदम एआई सिआई सब राखेर त्यसलाई पुरानो कोड अनुसार त अब सेलुलर टेलिफोनी भनेर लेखेको हुन्छ, पुरानो कोड भयो। नयाँ प्रविधिले ओभरटेक गरेको प्रडक्टहरू त्यो 20-30वटा भन्दा हुँदैन। त्यसैले त्यो प्रब्लमेटिक वस्तुहरू तपाईँहरूले नै आइडेन्टिफाई गर्नु पऱ्यो, किनकि भुक्तभोगी आफै आयात गर्ने होइन, यो फेस गर्ने, अनि ती कुराहरूलाई पब्लिक अवेरनेसको रूपमा पनि बाहिर ल्याउनुपर्छ जस्तो मलाई लाग्छ। त्यसैले यसमा यो कुनै डिस्क्रेसनको लागि ग्राउन्ड नै हुनु हुँदैन भन्ने मेरो व्यक्तिगत मत हो। र यसमा एफएनसिसिआईले, सिएनआईले, च्याम्बरले चाहिँ प्रब्लमेटिक वस्तुहरू पहिले नै आइडेन्टिफाई गरेर हामीलाई पनि थाहा होस् न पत्रिका इत्यादिबाट, र कुनै यसमा तलमाथि डिस्क्रेसनको कुरै छैन यहाँ होइन, यो त विज्ञानले बाँधिएको विषय हो। तेस्रो चाहिँ एउटा अब तपाईँहरू सबै च्याम्बरको मलाई थाहा छैन, सिएनआई र एफएनसिसिआई दुवैको आफ्नो थिङ्क ट्याङ्क पनि छन् होइन, अलि राम्रै सशक्त चाहिँ सेक्रेटेरिएटहरू पनि छन्। एउटा आइडियल सिनारियो तपाईँहरूको तर्फबाट चाहिँ होइन, लागत घटाउने, घुस खुवाउन नपर्ने त्यस्तो ड्रिम चाहिँ कस्टम्स एडमिनिस्ट्रेसन तपाईँहरूको तर्फबाट के हो त्यो पनि हामी सुन्न पाऊँ होइन। न्युजिल्यान्डले गरे होला, सिङ्गापुरले गरे होला, ट्रेडिङ अक्रस बोर्डर्सका इन्डिकेटर्स हेर्नु टप 10 कन्ट्रिजले के त्यस्तो गरिराखेका छन्, उनीहरू टप 10मा हुन्छन्, हामीले के गरिरहेछौँ, त्यही भएर हामी जहिले पनि 100भन्दा माथि उक्लन सक्दैनौँ होइन। यी कुराहरू चाहिँ हामीले टपक्कै बरो गर्नुपर्छ जस्तो मलाई लाग्छ। तोकिएको जे जुन मूल्यमा किन्नुभयो हो त्यही मूल्यमा भन्सार दरहरू तिर्ने होइन, कस्टम्स, भ्याट, एक्साइजहरू लिकेज हुँदै नहुने, भन्सार अधिकृतहरूको डिस्क्रेसन अब निर्मूलै त पार्न सकिँदैन, मिनिमाइज गर्ने के गर्यो भने त्यो हुन्छ, त्यो चाहिँ तपाईँहरूबाटै आउनु पर्यो, त्यो आइडियल कस्टम्स एडमिनिस्ट्रेसन। तपाईँले रेटको कुराहरू पनि गर्नुभएको छ, रेटको कुरा आर्थिक विधेयक होइन, बजेटको बेला यताउता हामी चलखेल गर्छौँ, तर रेटको स्ट्रक्चरले चाहिँ ट्यारिफ रेटको स्ट्रक्चरले कस्टम्स एडमिनिस्ट्रेसनको स्वरूप निर्धारण गरिराखेको हुन्छ। त्यसैले यो यसलाई डिभोर्स गरेर हेर्न मिल्दैन, जोइन्टली नै हेर्ने हो। र मलाई लाग्छ त्यो आइडियल चाहिँ तपाईँहरूबाट आइदियो भने अनि हामीले त्यही किसिमले एन्भिजन गरौँला, नभए यो दौड चलिरहन्छ। मालदार अड्डा भन्यो, पैसा खुवायो गुवाउने, त्यो थाहा छ त, उसले त करोडौँ बुझाएर गएको छ, अनि उठाउन लाग्छ त, अनि तपाईँलाई हरास गर्छ, बिचौलियाहरूको बिगबिगी ह्यान त्यान, हामीलाई आउने एसएमएस मेसेजहरू हेर्नुभयो भने होइन, यति ठुलो, why the stakes are so big. So यसलाई चाहिँ हामी यति नन ग्ल्यामरस, त्यहाँ कोही जानै नचाहने बनाइदिउँ न। What would it take to do that? त्यो चाहिँ I think यहाँहरूबाटै आउनुपर्छ होइन। र फलानु फलानु देशमा यो गरिएको छ, अहिले टेक्नोलोजीको जमाना छ होइन, सारा कुराहरू अहिले हेरेर प्राइसहरू, अब रेफरेन्स म्यानुअल जहाँ जहाँ जति हामीले चाहिँ डिस्क्रेसनका पोइन्ट्सहरू राख्छौँ त्यति बढी दोहन भ्रष्टाचारको ठाउँ राखेको हो, त्यो निर्मूल गर्नेतिर जाउँ भन्ने मेरो आग्रह। र कुनै दिन एकदमै सुधारमुखी अर्थमन्त्री, एकदमै सुधारमुखी चाहिँ नयाँ सरकार आयो भने एक हप्तामा लागू गर्न सकिने गरेर त्यो एउटा अल्टरनेटिभ तपाईँले प्रस्ताव गर्नुहोस् होइन, त्यो मेरो आग्रह छ। डाक्टर महतले साफ्टाको कुरा गर्नुभयो, मलाई लाग्छ साफ्टाभन्दा अगाडि नै अब बाइल्याट्रल अग्रिमेन्टहरूले त्यसलाई सुपरसिड गरिसकेको छ। यो चाहिँ खासै अब जस्तो इन्डियाकै हकमा नेपाल इन्डिया ट्रिटीले त्यसलाई गभर्न गर्छ। साफ्टाभन्दा धेरै नै लिबरल कमिटमेन्ट्सहरू हामीले त्यहाँ गरेका छौँ, जुन आपत्तिजनक पनि छन्, रिभाइज गर्नुपर्ने। मैले दुईवटा वाणिज्य मन्त्रीसँग कुरा गरेँ, कहाँ छुने यो अहिले चुनावपछिको सरकारले गर्ला भनेर खालि पन्छाउने भइरहेछ त्यो 7-7 वर्षमा, अनि अटोमेटिक रिन्युअलमा हामी गइरहेछौँ। तर कृषिमा जुन प्रब्लम देखिएको छ कुनै मन्त्रीले पनि आँटेनन् क्या, वाणिज्य मन्त्रीले। 74मा रोमी गौचनलाई मैले भनेको याद छ, कहाँ अहिले चुनावको मुखमा गर्ने भनेर पन्छिनुभयो, हेर्दा हेर्दै अर्को 7 वर्ष आएर अर्का मन्त्रीले पनि पन्छाइदिनु भयो त्यसलाई। सो यसमा चाहिँ एउटा बरु एक वर्षदेखिकै गहन तयारी गरेर इन्डियासँगको हाम्रो चाहिँ कुन वस्तुमा अब माथि बढाउनु पर्यो, किनभने डब्लुटिओलाई दोष दिइन्छ नबुझिकन, व्यापारी साथीहरूले पनि गर्नुहुन्छ। डब्लुटिओको त एग्रिकल्चर त बाउन्ड एट 44% होइन, त्यहाँको रुम पोलिसी रुम छ मजाले छ, हामी आफै जान्ने भएर 5%मा झारेका छौँ क्या। त्यसैले त्यो अप्लाइड र बाउन्ड बिचको जुन वाटर भनिन्छ त्यो ठुलो छ, त्यो खेल्न सकिन्छ होइन।
कतिमा इम्पोर्ट सर्ज भएको खण्डमा, अन्य ब्यालेन्स अफ पेमेन्ट सङ्कट भएको बेलामा बकाइदा त्यो बाउन्ड गरेको रेटभन्दा पनि माथि हामीले गर्न सक्छौँ, होइन। सो यी यावत कुराहरूमा पोलिसी मेजरहरू छन्, तर हामीले आफैले अभ्यास नगरेको अवस्था छ। तर नेपाल इन्डियाको चाहिँ ट्रेड ट्रिटीमा पनि तपाईँहरूले चाहिँ इन्टरपुट दिनुपर्छ जस्तो मलाई लाग्छ, ताकि किनकि त्यहाँको रेटको चलखेलले यता कस्टम्सको स्वरूपलाई निर्धारण गरिरहेछ। त्यसैले हाम्रो रेभेन्यू कति उठाउँछौँ, कति भ्रष्टाचार हुन्छ, तपाईँहरूको लागत कति बढ्छ भन्ने कुराहरू यो एकदम अन्योन्याश्रित किसिमले जेलिएको छ क्या। त्यसैले यसलाई टुक्र्याएर सबै सल्भ गर्नुपर्छ जस्तो मलाई लाग्छ। हस्, धन्यवाद।
किनभने जसरी अब सामानहरू यहाँ उनीहरूले प्रष्टै एकरूपता कायम भएन भन्ने कुरा उहाँहरूले लेखेरै पठाउनु भएको छ। यसमा के कारणले एकरूपता कायम भएन, यो चाहिँ अब यहाँ भन्सारका अस्ति डिजीहरू पनि बोलाएका थियौँ हामीले, सबै बोलाएका थियौँ। त्यो चाहिँ एउटा एकपटक चाहिँ यो कुरालाई एउटा मध्यनजर गर्ने हो कि भन्ने विषयवस्तु एउटा रह्यो। अर्को भन्सारको नाकामा सुसज्जित प्रयोगशाला त क्वारेन्टाइनको कुरा, यो चाहिँ सबभन्दा ठुलो हाम्रो अहिले समस्या छ। यो विधेयकमै लेखौँ भन्छु म चाहिँ। 100% क्वारेन्टाइन बनाउनै पर्ने। अब सरकारले सक्यो सरकारले गर्ने, सरकारले सकेन निजीकरण गर्ने, त्यसको चाहिँ निगरानीकरण चाहिँ फेरि सरकारले गर्नुपर्छ। किन निजीकरणहरूले भोलि आफ्नो व्यक्तिगत फाइदाका लागि जे पनि गर्न सक्छन् भन्ने हुन्छ। त्यसको चाहिँ कन्ट्रोलाइजेसन चाहिँ गभर्मेन्टले गर्ने। अहिले जस्तो हाम्रो स्वास्थ्य क्षेत्र, शिक्षा क्षेत्रहरू हामीले प्राइभेटाइजेसन त गऱ्यौँ, तर त्यसको नियन्त्रण गर्ने त सरकारी निकायले हो नि त। त्यो भए हुनाले यसमा चाहिँ विशेष गरेर यो चाहिँ हामी सकभर सकिन्छ भने यो विधेयकमै लेखौँ। यो धेरै ठुलो समस्या भइसक्यो, किनभने कृषिका सामग्रीहरू हामी कहाँ चाहिँ यति ज्यादा आउँछ कि क्वारेन्टाइनै छैन भन्छ, कहीँ क्वारेन्टाइन भयो त्यो क्वारेन्टाइन नगरेरै पठाइदिन्छ। अनि यसले गर्दाखेरि कहीँ हामी कहाँ के भने स्वास्थ्यमा पनि असर पर्यो, आउने सामग्रीहरू पनि आएनन्, अनि जो चिज चाहिन्छ त्यो चाहिँ समस्या एउटा पैदा भएको छ। यो चाहिँ हामीले अहिले चाहिँ सबै मान्यज्यूहरूले पनि भने हुनाले यो चाहिँ हामीले भन्सार विधेयकमा चाहिँ एउटा चाहिँ की पोइन्टका रूपमा चाहिँ हामीले अब लिनुपर्छ जस्तो लाग्छ मलाई। अब अर्को एउटा कुरा यहाँ के छ भने जस्तै भारतीय सवारी साधनले ठुलो समस्या गरेका छन् हामीलाई। अब यो चाहिँ त्यतिखेरका योजना आयोगको उपाध्यक्षको हुनुहुन्थ्यो, उहाँबाट पनि त्यो बिलहरू आएको छ होइन। अब त्यतिखेर प्रधानमन्त्रीको थिए, त्यतिखेर अर्थ समितिको थियो, त्यो विषयवस्तु पुरानो भयो, तर राष्ट्रघात गरिएको छ। सवारी साधन ऐन 2068 जो लागू गरियो, यसले चाहिँ अब भारतबाट ठुलो भन्सारमा गाडी ल्याएर आउँछ, नेपालमा ट्रक किनेर बसेका छ यहाँ कति व्यवसायीहरूले। अब त्यो ट्रक 30 दिनै भन्सार तिर्यो भने काठमाडौँ आएर पुर्याएर जान्छ, अनि ट्रक किन किन्ने नेपालीले होइन? यति ठुलो समस्या छ यसले। अब यो त बाहिर देखिने समस्या भयो, भित्र भोलि अर्को समस्या के पैदा हुनसक्छ? भोलि भारतीय, भोलि यदि हाम्रो दुई देश बिचमा केही कन्फ्लिक्ट त्यो त नआओस् भन्छु, यदि आइदियो भने भारतीय सेनाहरू हतियारसहित यहाँ आउँदैनन् भन्ने के ग्यारेन्टी छ? किनभने भन्सार नीतिले त गाडीलाई छुट दिने हो होइन, सबै गाडी त चेक हुँदैन त्यहाँ। भने यो त्यतिखेर चाहिँ ठुलो गल्ती गर्ने मान्छे चाहिँ डाक्टर बाबुराम भट्टराई हुन्, त्यतिखेरको प्रधानमन्त्री, त्यति चाहिँ थाहा छ। योजना आयोगमा को थिए, कता को थिए, त्यो त्यतिखेर खोजेर गर्नुहोस्। यति ठुलो तपाईँको राष्ट्रघात गरिएको यसले अहिले नेपालको सबै व्यवसायहरू डुब्नुपर्ने अवस्था आयो। यो अहिले यहाँ हाम्रो नेपाल सभा चेम्बर अफ कमर्सका साथीहरूले यो विषयवस्तु पनि उठाएर ल्याएको छन्। ठुलो समस्या भइसक्यो कि त नेपाली गाडीलाई पनि गर्न गरौँ न त, नेपालमा उत्पादन गर्छन् उहाँहरूले, कत्रो सामानहरू उत्पादन गर्छन्। आज भन्सारमा गयो भने 35 दिन 40 दिन रोकिदिन्छ, कति दुःख छ। नेपाली भएकै कारणले गर्दा हेर्नुपर्छ। इलामको चियादेखि लगेर यहाँ कसैले उत्पादन गर्छ भने उहाँहरूलाई सोध्नुहोस् कि एकछिन गएर, 40 दिनसम्म तपाईँको भन्सारमा राख्छ, के भन्छ थाहा छ अहिले त? स्याम्पल टेस्ट भन्छ, लगेर दिल्ली लगिदिन्छ, उता पूर्वपट्टिको चाहिँ कहाँ लिँदो रहेछ, कलकत्ता लाँदो रहेछ, त्यहीँ 45 दिनसम्म रोकिदिन्छ। अब 45 दिनसम्म सामान कसैले भन्सारमा राख्यो भने त्यो सामान कुहिँदैन, कुहियो भने त सकियो नि त। त्यो पठाउनुको सट्टा बरु उत्पादन कम गर्ने भनेर यस्तो गरेर कि त नेपाली गाडीलाई पनि पारि इन्डियामा 30 दिने पुर्जी तिरेर अल इन्डिया घुम्न पाउने भनेर नीति बनाऊ, त्यो उनीहरूले बनाउने नीति हो, होइन भने नेपाली बाटो भएर त्यो नीति किन बनाएको? यो नीति क्यान्सल गरेर यसपटक प्रस्तावमै लिएर जाउँ, आवश्यक छैन। एक दिन 2 घन्टा 3 घन्टा भन्ने कुरा, 4 घन्टा 5 घन्टा भन्ने कुरा सायद यो 68 सालको कानुन आउनभन्दा अगाडि 4-5 घन्टा थियो, त्योभन्दा बढी थिएन जस्तो लाग्छ मलाई। र 10 किलोमिटर कति किलोमिटर भन्ने थियो। अब यहाँ बाटो भएर बढी पढे लेखा भएर समस्या भएर देशै डुबाइदिए। त्यो भए हुनाले यो चाहिँ सशक्तका रूपमा चाहिँ सभापतिज्यूले यो अहिले हाम्रो प्रस्तावकै रूपमा यसलाई लिएर जाउँ। यो गऱ्यौँ भने नेपालका किसानलाई पनि सजिलो हुन्छ, नेपालका व्यवसायलाई पनि सजिलो भयो। भोलि ट्रक किन्ने मान्छे, भोलि स्कर्पियो गाडी किन्ने मान्छे, अहिले टुरिज्म हेर्नुहोस् न कस्तो छ हाम्रो। यो पछिल्लो 8 महिनाको डाटा हेर्ने हो भने झन्डै झन्डै हाम्रो 51 अर्ब पैसा नेपाल भित्रिएको छ।
अब यदि हामीले अहिले भारतबाट आउने गाडी सिधै तपाईँको आउँछन्, 30 दिन घुम्छन् अनि फर्किन्छन्, यहाँबाट गाडी किनेका, स्कर्पियो गाडी किनेका, जिप किनेका, टाटा सुमो किनेका मान्छेहरूको बिजोग छ, किस्ता तिर्न नसकेर डुब्नुपर्ने अवस्था छ। यो चाहिँ प्रस्तावकै रूपमा लगाउँ, यो पटक पटक पनि उठेको छ। यसपटक सचिवज्यूले पनि ध्यान दिउँ, सबैले ध्यान दिउँ, यो चाहिँ क्यान्सल गर्नुपर्ने आवश्यक छ। यो चाहिँ भन्सार ऐनभित्रै पर्ने भए हुनाले यसलाई रोक्नुपर्छ भन्ने मलाई लाग्छ। र अब अर्को एउटा विषयवस्तु, जस्तो कृषिमा आधुनिकीकरण गरी उत्पादन बढाउन कृषि कार्यमा प्रयोग हुने यन्त्र, उपकरण र आधारभूत प्रयोगमा वस्तुको भन्सार तथा कृषि सुधार शुल्क पूर्ण रूपमा छुट गर्नुपर्ने भन्ने छ। यो कृषिको जस्तो कृषिका सामग्रीहरूमा हामीले चाहिँ कर लाउनुपर्छ, किनभने नेपालको उत्पादनलाई बजारीकरण गर्नु पर्यो नि त। जस्तो गोलभेडा, टमाटर तिनीहरू आइदियो भने हामीले एन्टी डम्पिङ ट्याक्स हुन्छ कि यहाँको कृषि सुधार शुल्क हुन्छ कि त्यो लाउने हो, तर कृषि उपकरणमा लाउने होइन नि त। जस्तो ट्र्याक्टर किन्नुपर्छ, भोलि यहाँ मेसिनहरू किन, त्यो चाहिँ उपकरण नेपालमा त बन्दैन नि त। अब बनाएको थियो, को को आयो, बमसम हान्यो, के के भत्काएर बन्द गरिसक्यो। अब वीरगन्ज सिरगन्ज थियो, सब सकिए कृषि औजार केन्द्रहरू, तर नभएपछि त ल्याउनु पऱ्यो नि त। ल्याउँदाखेरि अहिले के छ भने यी सामग्रीहरूमा भन्सार लगिदिन्छ कि, अब बिचरा बरु उत्पादन सामग्रीमा लाँदैन, अनि यी सामग्रीमा लायो भनेपछि त महँगो पर्छ, महँगो पऱ्यो भने यहाँ आउँदैन, यहाँ आएन भने हामीले कृषिलाई आधुनिकीकरण गर्न पाउँदैनौँ। अब यो प्रस्ताव चाहिँ पनि यो सचिवज्यू सबैले यो चाहिँ साह्रै राम्रो छ, सबैको चित्त बुझ्दो कुरा हो जस्तो लाग्छ मलाई। अब अर्को यो तेर्सो मुलुकबाट उत्पादित सामग्रीहरू भारतबाट आयात गर्न निषेध गरेको छ। यो जस्तै हामीले फलामहरू प्रायः जसो भारतबाट ल्याउँदैन अहिले, बिचरा व्यवसायीहरू चोर जस्तो बन्नु परेको छ, किनकि अब बन्दरगाह हाम्रो छैन, हामीले त्रिदेशीय सम्झौता गर्न सकेनौँ, नत्र भने हाम्रो बङ्गलादेशको नजिकै थियो हाम्रो समुद्र होइन, त्यो पोर्ट हामीले प्रयोग गर्न सक्थ्यौँ। हाम्रो 27 किलोमिटर टाढा त हो झापाबाट, सजिलो थियो, तर त्यो गर्न सकेनौँ हामीले, हाम्रो राजनीतिक कमजोरी हो। तर अहिले व्यापारीहरूलाई चोर जस्तो बनाएका छौँ, किनभने तेर्सो देशबाट आयात गर्ने सामग्री भारतले निषेध गरिदिएको छ। कि त दुई देश बिचमा बसेर त्यो सम्झौता गर्नु पर्यो होइन, सम्झौता गर्नु पर्यो र हामीलाई सजिलो र सहज बनाउनु पर्यो। अब सामानै नल्याउने भन्ने हुन्छ, कैयौँ सामग्रीहरू भारतमा उत्पादन हुँदैन, ती सामग्री भारतको बाटो ल्याउनुपर्छ। अनि ल्याउँदाखेरि चाहिँ हाम्रो यहाँ व्यापारी नै चोर जस्तो बन्नुपर्ने अवस्था भएपछि यसैमा फेरि तपाईँको मान्छेले कमाउने धन्दा भए हुनाले यो चाहिँ एउटा समाधानका रूपमा जानुपर्छ भन्ने छ। अब अर्को यो सुन्दा अचम्म लाग्ला, अर्थमन्त्री भइदियो भन्थ्यो होला, यो देश उधोगति लाग्यो भने कस्तो हुन्छ भने यस्तै हुन्छ भन्ने कुरा प्रष्टै छ क्या यो बुँदामा। तयारी वस्तुको आयात भन्सार दरभन्दा कच्चा पदार्थको आयात भन्सार दर बढी छ। तपाईँलाई म दुईवटा उदाहरण दिन्छु। जस्तो एउटा आइरनको जो र मेटेरियल हामीले ल्याउँछौँ नि नेपाल, त्यसको चाहिँ भन्सार बढी छ, आइरन चाहिँ सस्तो छ। अनि अर्को तपाईँलाई सेनिटरी प्याडको कुरा गरौँ, सेनिटरी प्याडहरू तपाईँको के छ भने भन्सार दर तयारी भएको कम छ, त्यसको कच्चा पदार्थको बढी छ। अर्को तपाईँलाई भन्छु, यही कागजको कुरा गर्छु, यो अस्तिको अर्थ विधेयकमा आएको छ। प्रिन्टिङ गर्दाखेरि यो के छ भने जस्तो यो कसैले फ्लेक्स प्रिन्ट ल्यायो, केही प्रिन्टिङ डकुमेन्ट ल्यायो, किताब ल्यायो, त्यो ल्यायो भने त्यसको कम छ, तर त्यसलाई चाहिने कागज कच्चा पदार्थको चाहिँ बढी छ फेरि। यो चाहिँ यस्तो पनि लेख्ने हो, यो त संसारमै उधोगति लाग्ने देशले मात्रै यस्ता कानुन बनाउँछन्, उपगति लाग्नेले कहिले बनाउँदैन। यो चाहिँ फेरि हामी नेपालीले बनाएको यो कुरा पनि यहाँ रोक्नुपर्छ भन्ने कुरा मलाई लाग्छ। अब अरू साथीहरूले चाहिँ विशेष गरेर यो दुःख दिने काम भयो भन्ने कुरा छ। भन्सार प्रयोजनका लागि बिल बीजीकरणमा थपेर मूल्याङ्कन गर्दा जरिवाना शुल्क लिने व्यवस्था हुन नहुने भनेको छन्। जस्तो यो यसमा एउटा समस्या के हुन्छ भने अब फेरि बिल बीजीकरण गर्न पर्यो, अनि कतिपय मान्छेले के भन्छ फेरि बिल बीजीकरण गर्नका लागि पैसा डबल लाग्छ भनेर मान्छेले सामान लुकाउन सुरु गर्छ क्या। अधिकांश अहिले हुने थियो। अब यो फेरि शुल्क लाग्नुभन्दा त त्यो नगरिदिएपछि बिल बीजीकरण गर्छ, त्यो जति कस्टिङ लाग्छ, जति त्यसले उ गरेको छ, अब अर्थात् तपाईँको कर छलेको त्यो प्रमाणित भयो भने त्यसमा तपाईँको लाग्ने पेनाल्टी, त्यसमा तपाईँको कसुरदार हुने कुरा त्यो अलगै छ कि। अब यहाँ अहिले त्यस्तो सिस्टमले गर्दा भएको छ। र अर्को चाहिँ हेर्नुहोस् है, उत्पादन मिति पनि हेरिँदैन भन्सारमा। जस्तो त्यसको उत्पादन मिति के हो, त्यसको डेट के हो, त्यसको एक्सपायर डेट के हो, त्यस्तो कुरा चाहिँ हामीले क्लियर गरेर अगाडि ल्याउनुपर्छ भन्ने मलाई लाग्छ। र अब यो सिडिसीका कुराहरू यो टुटफुट छन्, यो आन्तरिक कुराहरू हो होइन, यो चाहिँ डिजीलाई राखेर के के छन् भन्ने कुराहरू हुन्, जस्तो टुटफुट भए सामग्रीहरू। अनि एउटा सबभन्दा ठुलो समस्या अहिले के छ भने अनलाइन काम गर्दैन हाम्रा एजेन्टहरू प्रयोग गर्छ। हामी कहाँ पनि धेरैको मेसेज आयो, तपाईँलाई पनि थाहा होला, अनलाइन काम गर्ने हो क्या अहिले। अब अस्ति चाहिँ 150% बढी लिने भन्ने कुरा त्यो जो हामीले अघिल्लो पटक उठायौँ। त्यस्तै यो अनलाइन भयो भने के फाइदा हुन्छ भने कुनै पनि व्यवसायीले यहाँबाट कुनै पनि सामग्रीहरू आयात गर्न पर्यो या निर्यात गर्न पर्यो भने उनले घरमै बसेर आफ्नो अफिसमा बसेर जुन उहाँहरूलाई एउटा कोड दिएको हुन्छ, त्यो एक्जिम कोड भयो, हार्मोनाइज कोड, एक्जिम कोडहरू, तिनीहरू कोड प्रयोग गरेर मजाले फर्म भरेर मजाले उनीहरूले कस्टम क्लियरेन्स गर्न पाउने अधिकार हुन्छ। तर यहाँ भएको के छ भने अब त्यो अधिकार त छैन, सबैमा लागू पनि भएको छैन। अनि के हुन्छ, हामीले बिचौलिया प्रयोग गर्नुपर्छ। बिचौलिया प्रयोग गऱ्यो भने कहिले सामानको मूल्य बढी राखिदिन्छ, कहिले कम राखिदिन्छ। अनि त्यतिखेरै यो कर्मचारीको मारामार हुने भन्सारमा जान कारणै त्यही हो, अरू केही पनि होइन। किनभने भन्सारमा गएपछि बढी कमाइ हुन्छ भन्ने छ नि त। बरु भन्सार जाने कर्मचारीको तलबै डबल गर्ने हो कि होइन, जस्तो अख्तियार गएका कर्मचारीको तलब डबल हुन्छ नि त, नेपालमा बढी छ नि त, 80% कति कति बढी नै छ। हो त्यस्तै भन्सार जाने कर्मचारीहरूको तलबै बढी गर्ने हो कि, अथवा त्यहाँभन्दा बढी सम्पत्ति कमायो भने उनीहरूलाई डबल जरिवाना तिराउने हो कि, के त केही कन्ट्रोलाइजेसन गर्नु पर्ला। अब होइन भनेपछि यस्तो एजेन्टका विषयले गर्दाखेरि अलिकति गाह्रो भएको छ। अब मेरो चाहिँ यही हो, हामी अब अलिकति प्र्याक्टिकल कुरा गरौँ भन्ने लाग्छ होइन। अब यो चाहिँ कसरी भनेपछि भन्सारमा सबभन्दा राम्रो कुरा के हुन्छ भने सभापतिज्यू, जम्मा तिनवटा कुरा हुन्छ हाम्रो अहिले। स्टेक होल्डरहरू को को हुन् भन्ने कुरा हामीले बुझ्नु पर्यो सबभन्दा पहिला। जस्तो व्यवसायीहरू स्टेक होल्डर हुन् यसको, किनभने उनीहरूले ल्याउने गर्छन्। कन्ज्युमर हामी स्टेक होल्डर हो, हामीले त कन्ज्युम गर्छौँ नि त त्यसलाई। अनि सरकार पनि यसको के हो भने स्टेक होल्डरभित्रै पर्छ, किनकि त्यसलाई त कर लिने दिने। अनि तिनटै निकाय बिचमा चाहिँ ब्यालेन्स गरेर काम गर्नुपर्छ। एउटाले बेनिफिट लिने, अर्कोलाई चाहिँ अप्ठ्यारोमा पार्ने, अर्कोले बेनिफिट लिने, अर्कोलाई अप्ठ्यारो पार्ने होइन। हामीले यस भन्ने हो भने यसलाई चाहिँ तिनवटा सिस्टम सँगसँगै रनिङ गर्ने गरेर गरौँ। सबैसँग छलफल गर्नुभयो, त्यसको लागि धन्यवाद छ। म अलिक ढिला आएँ, कुरा सुन्न पाइनँ, दुःख लाग्यो। हस्, धन्यवाद।